बसेको छ, यो गरेर म जान्दिनँ।
म बिजनेस गर्ने, पैसा
बिजनेस के? काम छोडेर चाहिँ के गर्ने?
छैन।
कहाँबाट दिनु पैसा चाहिँ आउनु?
लुगाको, आजकल लुगाको बिजनेस चल्छ बेसी। बाबा त जानु।
काम चाहिँ साँच्चै छोड्ने कि किन?
अँ।
काम चाहिँ साँच्चै छोड्ने कि किन?
छ, तपाईँकोमा यसो सघाइदिनु न।
के दिमाग खाएको यसले?
बिजनेसै गर्ने हौ यो यसरी।
बिजनेस त भोलि पर्सि रिटायर भएर गर्नु ल बहिनी, यस्तो सजिलो काम त पाउँदैन त, अहिले त सजिलो पाएको।
रिटायर हुन्छ है, धोका पाउँछ।
So hello and welcome back to my channel Bunu Vlogs. तपाईँहरूलाई कस्तो लाग्यो मेरो च्यालेन्ज भिडियो है, previous video? And today what I am going to do is, today I am going to do prank है with आशिक दादा हुनुहुन्न है। दादाहरूको भाउजूको चेची बाजी बित्नु भएकोले गर्दा जानुभयो। अनि आज बिहान जानुभएछ, म दादासँग गर्नेवाला थिएँ नि। त्यहाँदेखि बाबा, मम्मी र आशिकलाई चाहिँ म प्र्याङ्क गर्नु आँटेको छु। त्यो प्र्याङ्क चाहिँ के हो भने चाहिँ, म चाहिँ अब युट्युब पनि छोडिदिने, ड्युटी पनि छोडिदिने, अनि म चाहिँ अब बिजनेस गर्छु, अनि बिजनेसको पैसा दिनु मलाई सघाउनु। म बिजनेस सक्सेस भएपछि चाहिँ रिटर्न गरिदिन्छु भनेर होइन। हेरौँ कस्तो हुनेछ हो। Let's see बाबाहरूले के भन्नुहुन्छ है, आशिकले के भन्नुहुन्छ। बाबा, मम्मी, सल्लाह गर्नु छ, आशिक आउनु न।
अहिले कतिखेर बाबालाई मजाले दिन्छ नि त।
आउनु न, सल्लाह गर्नु छ हौ।
के को सल्लाह? लु गर्नु त। सल्लाह चाहिँ के को सल्लाह?
सल्लाह गर्नु छ। नकराउने अन्त।
के को सल्लाह?
सल्लाह छ मेरो हो, तपाईँहरूको होइन।
भनिहाल न छिटो, बाबा जानु
म काम छोडौँ भनेको हो। अनि युट्युबबाट पनि त्यस्तो खासै पैसा कमाएको जस्तो लागेन। अनि बिजनेस गर्ने। खै स्यालेरी पनि आउँदैन, 7 महिना जस्तो भइसक्यो।
त्यसो गर।
त्यो चाहिँ एक्टिङ गरेको कि हाउडे साँच्ची भनेको कि के भनेको? हँ?
हो।
बाबा सकिरहेछ। तेरो खुसी गर, म केही पनि चाहदिनँ।
पैसा चाहिरहेको
बल्ल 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 के त यताउता के गरेको काममा सानो पनि पसेको छ, यो गरेर म जान्दिनँ।
म बिजनेस गर्ने, पैसा
बिजनेस के? काम छोडेर चाहिँ के गर्ने?
छैन।
बिजनेस के? काम छोडेर चाहिँ के गर्ने?
छैन।
काम छोडेर चाहिँ के गर्ने?
बिजनेस गर्ने हौ, लुगाको बिजनेस। पैसा चाहिएको छ।
कहाँबाट दिनु पैसा चाहिँ?
मैले सोर्स पनि मिलाइसक्यो।
कहाँबाट दिनु पैसा चाहिँ आउनु?
लुगाको, आजकल लुगाको बिजनेस चल्छ बेसी। बाबा त जानु।
काम चाहिँ साँच्चै छोड्ने कि किन?
अँ।
काम चाहिँ साँच्चै छोड्ने कि किन?
अँ। बाबा त गइरहेको छ।
ड्रुक्छेनले गरिरहेको छ।
अँ, गरिरहेको छ नि, अन्त स्यालेरी पाएको छैन, 6-7 महिना भइसक्यो, गरिरहेको छ यहाँनिर।
अन्त टोइलेटहरू सफा, टोइलेटहरू त मतलब सफाइ कर्मचारीकोले पो गर्नु लाग्यो, पिउनलाई त गर्नु लाउँदैन त टोइलेट।
म के कुरा गर्दैछु, के कुरा गर्छ हौ?
होइन, पिउनलाई नि।
छ तपाईँकोमा पैसा?
छैन।
सघाउनु न, म बादमा दिन्छु, मेरो बिजनेस सक्सेस भयो भने।
10-10 रुपियाँ, 20 रुपियाँले पुग्छ? लु, म दिन्छु, 20 पुग्छ, 20 रुपियाँले?
कहाँ पुग्छ?
अन्त किन अन्त? मेरो त्यति मात्रै छ। म दिन्छु, केही छैन। म दिनुलाई केही भारी भएको छैन, तर 20 मात्रै छ। बुझेन नि कुरा।
तपाईँको किडनी बेच्नु।
अहिले उल्टा उल्टा नबोल अहिले।
छेउ आसिङ बाबा र मम्मीलाई भनिदिनु न, यसो सघाइदिनु, तपाईँको कुरा बुझ्छ नि।
गान्तोकमा गर्ने कि सिङताममा गर्ने, लु भन त।
गान्तोकमा पनि सिङताममा पनि।
दुईपट्टि? त्यति राम्रो काम नछोड होस्, बित्थाको कुरा नगर।
कि स्टुडेन्ट पढाउनु झिँझो भयो?
अँ, पुरा झिझो भयो। म सक्दिनँ, माइग्रेन पनि बल्झ्यो काम गरेकोले। स्टुडेन्टहरू कस्तो छ।
सबै काम सजिलो हुन्छ तेरो लागि? सबै काम साह्रो,
यो गान्तोकमा पनि एउटा लुगा दोकान खोल्छु, सिङताममा पनि खोल्छु।
सबै साह्रो बहिनी काम गर्नुको लागि चाहिँ सब साह्रो,
लुगामा पनि यस्तो नि त, कसैले उधारो लान्छ पैसा दिँदैन, कसैले क्यास दिन्छ। लुगामा पनि यस्तो नि त, कसैले उधारो लान्छ पैसा दिँदैन, कसैले क्यास दिन्छ।
सब साह्रो।
त्यो पनि सोच्न हौ अलिक। के भएको छ भन्छ? ए जेसुकै गर, म केही पनि जान्दिनँ।
सघाइदिनु न, आसिङकोमा छ होला नि 1 लाख जस्तो
भन्दैछ 20 मात्रै छ भन्दैछ है। म बेसी टाउको नचट म नबोल्नु, म रिस उठ्नु हुँदैन, मलाई रिस उठ्नु हुँदैन, म खुसी हुनुपर्छ।
छ नि, लुकाइबस्छ पैसा।
त्यही माथि दिमाग खराब नगर्नु।
मम्मी सघाउनु न, म बिजनेस सक्सेस भएपछि दिन्छु हौ।
चुपो लागेर बाबाहरूले काममा लगाएको छ, चुपो लागेर पैसा दिन्छ अरे त। अब त महिना मरेपछि स्यालेरी तँलाई आज पछि आजै हुन्छ, पर्खिनु पर्यो नि,
खै अन्त खै कति पो हजार न युट्युबको पैसा आउँछ न उता आउँछ, चारैतिर।
पर्खिनु पर्यो नि, सबै पर्खिनुपर्छ।
कति पर्खिनु, 6-7 महिना भइसक्यो।
अब अरूतिर दिनु थाल्यो अरे त स्यालेरी।
खै छैन है त्यस्तो चाहिँ।
ए ल दिनु थाल्यो अरे त घरमा बसी नेपाल नदेऊ न।
छ्या, त्यति 1 लाख पनि दिँदैन दादाहरूलाई त, जे भन्यो त्यही गरिदिनुहुन्छ, मलाई त्यति
काम पाएन भन्दा काम पाएन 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 भने काम पायो, काम पाएपछि यसले त दिमाग खाएरै सक्नु रहेछ।
होइन त, आज कति 2-3 महिना होइन, आज गर कि पोसाएन, अब दिएन दिएन दिएन, आफूलाई फाइदा भएन भने मात्रै लाभ। अझै विचार गर्न।
कति विचार गर्नु गरेको अस्तिदेखि मलाई पुरा टेन्सन छ।
अन्त मात्रै बादमा लाभ हो। अहिले चाहिँ अहिले यो हालमा चाहिँ लागि नहाल, होइन छोडी नहाल, बुझ्यौ? दिएन दिएन भने मात्रै लाभ। मेरो चाहिँ त्यति छ अप्सन, बुझ्यो कि?
छ होला नि तपाईँकोमा, यसो सघाइदिनु न।
के दिमाग खाएको यसले? के दिमाग खाएको यसले?
मम्मी सघाउनु न हौ यसो।
ल म दिन्छु, 20 रुपियाँ दिन्छु थाहा
अँ दिनु, 20 रुपियाँमा पनि त 1 लाखमा कति हुन्छ? 1 लाख 20 रुपियाँ हुन्छ नि त।
कहाँबाट दिनु बहिनी पैसा?
होइन, यति मजाको काम किन छोड्ने लु भन् त पहिला।
मजाको तपाईँ गएर गर्नु न अन्त, चाल पाउँछ कतिको मजाको हुँदो रहेछ भनेर।
त्यो त हो कि स्टुडेन्ट पढाउने झिन्झो त झिन्झै छ कि, तर गभर्मेन्ट जब भन्ने गभर्मेन्ट जब हुन्छ नि त बहिनी।
खै अन्त झ्याबा।
कुनै यसो भारी बोक्नु पर्दैन, गिटी कुट्नु पर्दैन, बेल्चा हान्नु पर्दैन।
तर दिमाग खटिन्छ नि त, दिमाग खटेर माइग्रेन बजिसकेको छ मेरो।
जेसुकै गर। काम त कुनै कुनै पनि सजिलो हुँदैन त, काम त सबै अप्ठ्यारो हुन्छ।
पर्खिनु, पैसा दिँदैछ, अरूतिर पनि दिँदैछ त। अब दिन्छ, दसैँ अगाडि दिन्छ फटाफट।
होइन, म बिजनेसै गर्ने हौ यो यसरी।
भोलि पर्सि रिटायर भर्ना गर्नु ल बहिनी, यस्तो सजिलो काम त पाउँदैन तैँले त, सजिलो पाएको।
रिटायर हुन्छ है, उयो धोका पाउँछ है बेसी। मैले बित्थामा काम छोडेछु ए त्यो भन्ने हुन्छ है।
हुँदैन पुग्छ।
नहाँस्ने किच्चा बेसी।
आमा र आसेङ, ऊ बाबा त उठेर गइहाल्यो, मेरो कुरै सुनेन। अब आमा र आसेङ गएर सघाइदिनु मलाई।
मैले चाहिँ के छ भने
मेरो बिजनेस राम्रो भयो भने झन् डबल गरेर दिन्छु।
अनि मेरो चाहिँ कहाँबाट आउँछ पैसा लु भन्न?
आउँछ नि तपाईँकोमा।
आउने बाटो पनि हुनु पऱ्यो नि, मेरो कहाँबाट आउँछ लु भन् त? कि बोर्ड छ कि मेरो बोर्ड छ आउने बाटो?
तपाईँबाट आएन, आमालाई फकाइदिनु न त। आमालाई फकाइदिनु न त।
खोइ बिच्चामा गिटी नखाने हो। हामीलाई त पहिल्यैदेखिको थाहा छ।
मलाई सघाउनु कि म लोन निकाल्छु।
लोन निकालेर गर्नु आफै गर, तेरो खुसी हो, म जान्दिनँ, तेरै खुसी हो, जेसुकै गर।
फर्स्टको त दिनु पऱ्यो नि त।
दादाहरूलाई भन्।
आइडिया दिनु न अन्त,
आइडिया आउँदैन मलाई, आइडिया आउँदैन, जान्दैन म, दादाहरूलाई सोध्नु,
कुन चाहिँ ब्याङ्कबाट लोन निकाल्नु, कहाँबाट निकाल्नु अन्त? लोन निकालेर म यो काम गर्दिनँ हौ, युट्युब पनि वाक्कै भयो, न भनेको जस्तो हुन्छ।
दादाहरूलाई भन्नु।
यसो जा हो, लुगा दोकानमा जा, मेरो चाहिँ सिधा हिसाब। लुगा दोकानमा जा, त्यो लुगा दोकानमा बेच्ने अब मेरो जतिकै यसको पनि हुनसक्छ, बहिनी जतिकै यसको पनि हुनसक्छ। बहिनी भन्छ कि दिदी भन्छ, त्यहाँ गएर त्यहाँ चाहिँ उनीहरूलाई सोध न, के गर्नुपर्छ नि त, त्यही आधारमा चाहिँ काम गर न। उनीहरूलाई पनि सोध न, उनीहरूलाई पनि कति प्रायः कुरा त थाहा हुन्छ नि त। अन्त यसो गर्दा चाहिँ कस्तो हुन्छ, यसो गर्दा कस्तो हुन्छ, फाइदा हुन्छ कि हुँदैन
मैले सोधेको, फाइदा हुन्छ अरे।
सोध्यो?
अँ, मलाई 1 लाख जस्तो चाहिँ चाहिएको छ।
मैले भने जस्तो प्रकारले सोध्यो?
फकाइदिनु न आसेङ।
त्यो त नोकरी जत्तिकै हो।
आमालाई फकाइदिनु न। तपाईँलाई पनि हुन्छ पछि पार्ट टाइम जब। 50% गरौँ न तपाईँ र म, 50-50 पार्टनरसिपमा हुँदैन?
भयो भने त म पनि त्यही दोकानमा पनि गर्दा हुन्छ है?
अँ, पार्टनरसिपमा 50-50 गरौँ न।
दोकान है? दोकानमा।
अँ।
आधी यता आखेको सेलेरी आइहाल्छ, आधी दोकानमा। के कसो?
अँ, 50-50 गरौँ न, फकाउनु न आमालाई। नाफा भयो भने फर्काइदिनुहोस्।
फेरि मलाई पैसाको बारेमा चाहिँ सिकाइदिनु पर्छ नि मलाई।
त्यो म सिकाइदिइहाल्छु।
बिमारले गर्दा मलाई त्यति थाहा हुँदैन।
म तपाईँलाई कोचिङ हालिदिइहाल्छु नि। बोलाउनु न आमालाई। आसेङ गएको छ मम्मीलाई फकाउनु।
के दिनु अरे हौ, राम्रै वाक्कै लाउँछ है केटीले। के दिनु मैले?
मलाई फकाएर भन्नु लगाउँदैछ।
ऊ आसेङलाई फकाएको छु, आसेङ र म 50-50% पार्टनरसिपमा गर्ने। गरिदिनु।
किन हाँस पो अब? किन हाँसेको? एक्टिङ पारेको मलाई थाहा भयो। के छ त्यहाँ? ए, सबै उयो गरेको छ। सब मेरो फोटो नगर्नु म। मेरो फोटो नगर्नु म।
ला, सरी।
मेरो मनमा चिसो त लाग्दै थियो नि।
मैले चाहिँ प्र्याङ्क गरेको हो। I'm so sorry आसेङ, बिचरा।
मेरो सबै आयो त्यो।
आमा, मैले प्र्याङ्क गरेको।
कस्तो बेहोरा रहेछ, कस्तो बाबा, कस्तो बिजी भएर बेला पनि के र के सोध्छ।
मेरो सबै आयो, नगर्न।
बाबा।
मेरो हटाइदिएन।
गाइज, बाबा चाहिँ रिसाएर जानुभयो होइन, अनि बाबा रिसाइरहनु भएको छ, अहिले एकछिनबाट भन्छु प्र्याङ्क भनेर कल गरेर हो। मम्मीकोबाट कल गरेर गर्छु, तपाईँलाई पनि भन्छु बाबाले कस्तो दिनुहुन्छ। अनि आसेङ चाहिँ पुरै प्र्याङ्क हुनुभयो।
मेरो हटाइदिए।
सरी।
छ्या।
पत्तायो?
हटाइदियो मेरो।
को नि बौली घरिघरि
मेरो हटाइदियो।
नभन्नु न बौली पो रे आफ्नै छोरीलाई।
हो त अन्त, राम्रै।
कसो बौली भनेको हौ आफ्नै छोरीलाई?
अन्त के त अन्त, घरि काम चोर्छु, घरि के गर्छु भन्छ।
साँच्ची लाग्यो तपाईँलाई?
को नि बा, प्र्याङ्क गरेको हो कि बा साँच्ची?
क्यामेरा हेऱ्यो, देखेन क्यामेरा? यो गमलामा लुकाएको थियो नि त।
देखेन।
क्यामेरा देखेन? आसेङले पनि देखेन क्यामेरा? त्यो देखाउँछु। प्र्याङ्क भयो, कस्तो लाग्यो तपाईँ? फर्स्ट मैले प्र्याङ्क गरेको, अस्ति पनि गरेको थिएँ। भन्नु न, कस्तो लाग्यो आसेङ? आसेङ चाहिँ खासमा क्यामेरा साई, धेरै क्यामेरा साई हुनुहुन्छ है। क्यामेरादेखि चाहिँ धेरै शर्माउनुहुन्छ। अघि चाहिँ क्यामेरा देख्नु भएन रहेछ। अनि तपाईँहरूलाई कस्तो लाग्छ होला, हाम्रो आसेङ सिधा हुनुहुन्छ नि त, त्यही भएर अहिले नै म सरी भन्छु तपाईँहरूकै छेउमा है, आसेङ र मम्मीलाई। अनि बाबालाई चाहिँ एकछिनबाट भन्छु। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। कुन चाहिँ च्यानल भनेपछि बुनु भ्लग्स है। आजको लागि चाहिँ यति नै। See you on next video. Bye.